हेलो एन्ड नमस्ते सम्पूर्ण युट्युबमा, मेरो युट्युबमा जोइन हुनुभएको सम्पूर्णलाई सर्वप्रथम धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो 1000 सब्सक्राइबर पुगेको उपलक्ष्यदेखि त्यहाँ पुगेको हुनाले म चाहिँ अब एउटा कार्यक्रम लिएर आउँ कि भन्ने सोचमा छु। सो तपाईँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। म फेसबुकमा साभार गरिएका मुक्तकहरूलाई युट्युब च्यानल मार्फत म लिएर आउँदैछु। सो तपाईँको पनि आउन सक्छ, कृपया तल कमेन्ट गरिदिनु होला। सायद अर्को हप्ताको कार्यक्रममा हजुरहरूको मुक्तक पनि आउन सक्छ। त्यसैले यदि तपाईँसँग पनि रचनाहरू छ, मुक्तकहरू छ भनेपछि कृपया तल कमेन्ट गरिदिनु होला र मुक्तक स्टार्ट गरौँ। आज चाहिँ मात्र एउटा मुक्तक मात्र गरिनेछ है, र अर्को हप्तादेखि चाहिँ हप्तामा 5वटा मुक्तक चाहिँ लिएर आउने प्रयास गर्नेछु। हजुरहरूको साथ पायो भने अगाडि बढ्दै जाउँला, अब हेर्दै जाउँ कस्तो हुन्छ। सो तपाईँहरूको साथ चाहिँ अवश्य दिनुहोला र दिनुहुन्छ भन्ने पनि आशा राख्दछु। भोजराज गिरी पोखराबाट हुनुहुन्छ, उहाँको मुक्तक मैले फेसबुकमा भेटाएको थिएँ है। सो उहाँको मुक्तक म वाचन गर्न जाँदैछु। गलत भयो अथवा वाचनमा खराबी भयो भने कृपया माफ गरिदिनु होला। कसरी गर्दा राम्रो हुन्छ सो सुझाव र सल्लाह दिनुहोला। ठेस लाग्या हो जिन्दगीमा पीर परेको छैन, ठेस लाग्या हो जिन्दगीमा पीर परेको छैन, ठेस लाग्या हो जिन्दगीमा पीर परेको छैन। झरेका त केही रहरहरू हुन्, झरेका त केही रहरहरू हुन्, म झरेको छैन। पात झरेर हिउँदको रुख झैँ नाङ्गो भा'छु, पात झरेर हिउँदको रुख झैँ नाङ्गो भा'छु। आउँछ समय पलाउने म मरेको छैन, आउँछ समय पलाउने म मरेको छैन। हस् त, कस्तो छ वाचन कृपया कमेन्ट गरिदिनु होला।